प्रदेशमा मुख्यमन्त्रीका लागि माओवादी नेता महराको दावी, 44 सांसदको समर्थन प्राप्त। दुई समूहबीचको झडपपछि सुनसरी प्रशासनद्वारा हरिनगर गाउँपालिकाभित्र र देवानगञ्ज गाउँपालिकाका दुईवटा वडामा निषेधाज्ञा जारी। विश्वव्यापी रूपमै बर्ड फ्लू फैलिएर महामारीको रूप लिन सक्ने वैज्ञानिकहरूको चेतावनी। र एक दिवसीय क्रिकेट सिरिजमा आयरल्याण्डको टीमसँग नेपालको लगातार दोस्रो हार, ब्याटरको फितलो प्रदर्शनका कारण दोस्रो म्याचमा 114 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
लुम्बिनीमा नयाँ सरकार गठनका लागि माओवादी केन्द्रका संसदीय दलका नेता जोखबहादुर महराले 44 सांसदको हस्ताक्षरसहितको दावी पेश गर्नुभएको छ। 87 सदस्यीय प्रदेशसभा सदस्य रहेको लुम्बिनीमा सरकार गठनका लागि 44 सांसद आवश्यक पर्दछ। महराले एमालेका 29, माओवादी केन्द्रका 10, जनता समाजवादीका 3, एकीकृत समाजवादीका 1 र 1 जना स्वतन्त्र सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख अमित शेरचन समक्ष दावी पेश गर्नुभएको हो। काङ्ग्रेसका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले हिजो राजीनामा दिएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको थियो। सत्ता गठबन्धनका दलले नागरिक उन्मुक्तिलाई पनि सरकारमा सहभागी गराउने प्रयास गरिरहेका छन्। एमाले र जसपाबाट मन्त्री बन्नेको नाम टुङ्गो नलागेपछि मुख्यमन्त्री नियुक्तिको समय आइतबारसम्मका लागि सारिएको नेताहरूले बताएका छन्।
सुनसरी प्रशासनले हरिनगर गाउँपालिकाका सबै वडा र देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 1 र 6 मा निषेधाज्ञा जारी गरेको छ। दुई समूहबीच झडप भएपछि स्थानीय प्रशासनले दुई पालिकामा भेला, प्रदर्शन र र्यालीमा रोक लगाएको हो। सुनसरीका कायम मुकायम प्रमुख जिल्ला अधिकारी वेदराज फुयालले आज दिउँसो 12 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गर्नुभएको छ। निषेधाज्ञाका बेला सामाजिक, धार्मिक तथा राजनैतिक सभा, र्याली, भेला लगायतका कुनै पनि कार्यक्रम गर्न नपाइने उल्लेख छ। हिजो हरिनगर गाउँपालिका 1 भुटाहामा एक युवकमाथि कुटपिट भएको भन्दै दुई समूहबीच तनाव चर्किएको हो। दुई समूहबीच झडप हुने स्थिति आएकाले प्रहरीले हवाई फायर समेत गरेको थियो।
व्यवसायी रामहरि श्रेष्ठको हत्या प्रकरणमा पक्राउ परेका माओवादी नेता कालीबहादुर खामपुर पक्षका लागि कारागार चलन भएका छन्। चितवन जिल्ला अदालतमा हिजो र आज भएको थुन्चेक बहसपछि जिल्ला न्यायाधीश दयाराम ढकालले खामलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिनुभएको हो। कोटेश्वरका व्यापारी श्रेष्ठको 2065 सालको वैशाखमा चितवनको शक्तिखोरमा रहेको माओवादी लडाकुको अस्थायी शिविरको तेस्रो डिभिजनमा कुटपिटका क्रममा मृत्यु भएको थियो। चितवन जिल्ला अदालतका श्रेष्ठदार विष्णुप्रसाद आचार्यका अनुसार खामले घटनामा आफ्नो संलग्नता नरहेको भनी अदालतमा इन्कारी बयान दिएका थिए। पोस्टमार्टम रिपोर्ट, मुचुल्का कागज लगायतका तत्काल उपलब्ध प्रमाणले खामको संलग्नता नरहेको भन्ने भन्न नसकिने अवस्था नरहेको हुँदा पछि प्रमाण बुझ्दै जाँदा ठहर भए बमोजिम हुने गरी अहिलेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको श्रेष्ठदार आचार्यले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले नवप्रवर्तनमा आधारित समय सापेक्ष पाठ्यक्रम तयार गरी लागू गर्नुपर्नेमा जोड़ दिनुभएको छ। मध्यपश्चिम विश्वविद्यालयको 14औं सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पाठ्यक्रम पुनः संरचना, भौतिक एवं मानव संसाधन विकासमा विश्वविद्यालयले ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले विश्वविद्यालयको विद्यमान परीक्षा प्रणालीमा सुधार गरी शैक्षिक पात्र अनुसार परीक्षा लिने तथा निर्धारित समयभित्र नतिजा प्रकाशन गर्ने नीति कार्यान्वयनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय, क्षेत्रीय र स्थानीय विकासका नीति तथा अवधारणा र श्रम बजारको माग अनुसार विश्वविद्यालयका सम्पूर्ण शैक्षिक कार्यक्रम तथा पाठ्यक्रमलाई थप प्राथमिकता दिन उहाँले सुझाउनुभयो। प्रधानमन्त्री दाहालले विश्वविद्यालयका विभिन्न प्रयोगशालाबाट उत्पादित वस्तु, सेवा र सूचनाको बजारीकरण र बिक्री वितरणमा आवश्यक पर्ने राष्ट्रिय नीति तथा कानून निर्माणमा सरकारको तर्फबाट सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरमा पछिल्लो समय वायु प्रदूषण घट्दै गएको वातावरण विभागले जनाएको छ। विकास निर्माणका गतिविधिमा आएको सुस्तता, विद्युतीय सवारी साधन तथा इन्डक्सन चुलोको प्रयोगमा वृद्धि, इट्टा भट्टा सञ्चालनमा आएको कमीसँगै वातावरण प्रदूषण घटेको विभागका सूचना अधिकारी दीपक ग्यावलीले बताउनुभयो। यसअघि सन् 2021 को सुरुवातमा विभागले काठमाडौँ लगायत प्रमुख सहरमा वायु प्रदूषण बढेको भन्दै चेतावनी जारी गरेको थियो, तर सो समय पश्चात बिस्तारै प्रदूषण घट्दै गएको सूचना अधिकारी ग्यावलीले बताउनुभयो। यसैबीच इन्धन बाहेकका सवारीबाट निस्कने धुवाँ, सडक मर्मत सम्भार, डढेलो लगायतका कारणले भने वायु प्रदूषण गराउँदै गएको छ। वायु प्रदूषण घटे पनि स्वास्थ्यका लागि भने अझै हानिकारक रहेको बताइएको छ। काठमाडौँमा वायुको गुणस्तर 150 AQI भन्दा माथि छ, जबकि 50 देखि 100 AQI भएको वातावरणलाई स्वस्थकर मानिन्छ। बिहान 7 बजेदेखि 8 बजेसम्म वायुको गुणस्तर खराब हुने गरेको विभागको भनाइ छ। चिकित्सकका अनुसार वायु प्रदूषणका कारण श्वास प्रश्वास, मुटुरोग लगायतका समस्या निम्ताउने गर्दछ। प्रदूषणकै कारण प्रत्येक वर्ष 40,000 जनाको ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनेको संख्या करिब 80 लाख पुगेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। स्थापनाको 8 वर्षको अवधिमा बीमा कार्यक्रम 77वटै जिल्लामा लागू भइसकेको छ। जनतालाई कम खर्चमा स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले 2072 साल चैत 25 गतेबाट सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको थियो। अहिलेसम्म बीमा गरेका मध्ये 70% मात्र नवीकरण गरेका छन्। यसैबीच हामीले बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलालाई स्वास्थ्य बीमाको पछिल्लो अवस्था र हालसम्मको उपलब्धि कस्तो छ भनेर सोधेका छौं।
77 जिल्लामा चाहिँ बिमा लागू भएको छ। 72 साल चैत 25 गतेबाट सुरु भएको कैलाली जिल्लाबाट अहिले चाहिँ अब 77 जिल्लामा लागू भएको छ र आजको दिनसम्म हेर्दा करिब 80 लाखको नजिक 77,41,483 जना 26.54% जनसङ्ख्या बिमामा आबद्ध छन् र परिवार हेर्ने हो भने 35.88% चाहिँ परिवार बिमामा आबद्ध छन्।
नवीकरण कतिले गर्दै आएका छन्?
औसतमा अब 70% नजिकले नवीकरण गर्छ होइन। अहिलेको चक्रमा त्यो 62-63% नवीकरण देखिएको छ। नवीकरणको साइकल चलिरहेको हुनाले अनि अलिकति बढिहाल्छ क्या फेरि। अहिले हामी यो बिमा दिवसमा चाहिँ आजसम्मको डेटालाई लिएर हेर्दाखेरिमा त्यो 70% नजिकमा बिमा नवीकरण छ।
अब यो बिमा गर्ने सबैले नवीकरण नगर्नुको कारण चाहिँ के होला?
बिमा चाहिँ सबैको लागि अनिवार्य भनेर चाहिँ छैन होइन। स्वास्थ्य बिमा ऐनमा सबै नेपाली नागरिक बिमामा आबद्ध हुनुपर्ने छ भन्ने छ, तर मेन्डेटोरी चाहिँ छैन। अनि अब यो एउटा भोलि स्वास्थ्यमा हुने जोखिमको विरुद्धमा त्यो जोखिम सुरक्षाको लागि चाहिँ मान्छेले बिमा गर्नुपर्छ। अब यो कुन बेला को बिरामी हुन्छ भन्ने खालको, कसलाई स्वास्थ्य सेवा आवश्यकता पर्छ भन्ने थाहा हुँदैन। त्यसैले अग्रिम सुरक्षा लिने उपाय हो यो होइन। तर अब यसमा के हुन्छ भने अनिवार्यता नभइसकेको अवस्थामा एउटा त अब मान्छेमा बिमाको बुझाइ सचेतना भएन भने उसले सेवा लिन परेन भने अर्को वर्ष नवीकरण नगर्ने हुँदो रहेछ, गर्दैन। अनि अर्को चाहिँ सेवासँग सन्तुष्टि मान्छेले प्राप्त गरेन भने पनि नवीकरणमा यसले पनि असर पार्ने रहेछ। अब सेवाको असन्तुष्टि बढाउने, अब सेवा प्रदायकहरूको सङ्ख्या र उनीहरूको क्षमता बढाउनेतिर जानुपर्ने हुन्छ। अनि यो कस्तो हुन्छ भने भोलि सबैको नवीकरण 100% नवीकरण गर्नको लागि बिमालाई अनिवार्यता पनि बनाउनु पर्ने हुन्छ। अहिले यो अब सरकारले है, स्थानीय सरकारले अब कुनै न कुनै नागरिकलाई सरकारी सेवा प्राप्त गर्दाखेरिमा उनीहरूलाई सरकारी सेवा लिने क्रममा स्वास्थ्य बिमालाई त्यहाँ लगेर जोड्यो भने अनि स्वास्थ्य बिमाको चाहिँ नवीकरण सबै त्यो स्वास्थ्य बिमामा अनिवार्य आबद्धता हुने खालको वातावरण सिर्जना हुन्छ। अहिले चाहिँ त्यो खालको अवस्था छ।
सेवा सुविधा किन प्रभावकारी बन्न सकेन?
लागिरहेको अवस्था छ नि। सरकारले अब विभिन्न आधारभूत अस्पतालहरूको स्थापना गर्नलाई घोषणा गरिरहेको छ, शिलान्यास गरिरहेको छ, त्यो निर्माण भइरहेछ होइन। सबै स्थानीय तहहरू जो 753 स्थानीय तहहरू छ, त्यो स्थानीय तहमा सबै ठाउँमा स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरू छैनन्। मान्छेहरू अझै पनि दूर दराजमा अलि लामो 10-12 घन्टा हिँडेर पनि स्वास्थ्य सेवा प्राप्त गर्न जानुपर्ने अवस्था छ। सबै ठाउँमा छैन। 400 भन्दा बढी स्थानीय तहमा अझै पनि स्वास्थ्य संस्थाहरू त्यो स्वास्थ्य बिमा गरेका नागरिकहरूले सेवा प्राप्त गर्ने संस्थाहरू छैनन् होइन। त्यो भएर अलिकति सेवाको पहुँच पनि पुगिसकेको छैन। त्यो सेवाको पहुँच पुगिसक्ने अवस्था भइसकेपछि बल्ल यो खालको अवस्था आउँछ। यिनै कारणहरूले चाहिँ सेवा प्रतिको अलिकति पहुँच कम भएको कारणले पनि यस्तो भएको।
मधेसमा बालविवाह र दाइजो प्रथा रोक्न सरोकारवालाले प्रतिबद्धता जनाएका छन्। मधेसी आयोगले महोत्तरीको बर्दिवासमा धार्मिक गुरु र सरोकारवालासँग गरेको अन्तर्क्रियामा सहभागीहरूले मधेसमा व्याप्त बालविवाहसँगै दाइजो प्रथा समेत रोक्ने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा 8 जिल्लाका पुजारी, पण्डित, मौलाना, पास्टर, त्यसैगरी धार्मिक संस्थाका प्रमुख तथा जनप्रतिनिधि लगायत सरोकारवालाले मधेसमा बालविवाह नरोकिएको प्रति चिन्ता व्यक्त गरेका छन्। व्यक्तिगत र संस्थागत तहबाट समेत बालविवाह तथा दाइजो प्रथा रोक्न प्रतिबद्ध रहेको भन्दै सहभागीहरूले सामूहिक हस्ताक्षर गरेको मानवाधिकार आयोगका सदस्य जीवछ शाहले जानकारी दिनुभयो। कानुन विपरीतका कार्य गर्ने, गराउने र गराउन सहयोग गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सरोकारवालाको भनाइ छ। अभियान चल्दा चल्दै पनि बालविवाह र दाइजो प्रथा नरोकिएको भन्दै धनुषाको मिथिला नगरपालिकाको उपप्रमुख सुनिता सिंह बुढाथोकीले जरो खोजेर समाधान निकाल्नुपर्ने बताउनुभयो। कार्यक्रममा उठेका सवाल बाल विवाह अन्त्यका लागि निकै महत्त्वपूर्ण भएकाले सुझाव कार्यान्वयन र सामूहिक प्रतिबद्धता पूरा गर्न आफूहरू प्रतिबद्ध रहेको मधेसी आयोगका अध्यक्ष विजय कुमार दत्तले बताउनुभयो। मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलले बालविवाह रोक्न प्रहरी पुगेपछि अभिभावकले नेता र जनप्रतिनिधिलाई फोन गरेर प्रहरीलाई फर्काउने क्रम नरोकिएसम्म यो प्रथा अन्त्य नहुने बताउनुभयो।
आगामी वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि मतदान स्थल तथा मतदान केन्द्र तोकिएको छ। उपनिर्वाचनका लागि इलाममा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहने निर्वाचन आयोगले जनाएको छ। यस्तै बझाङमा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा निर्वाचनका लागि 74 मतदान स्थल र 93 मतदान केन्द्र तोकिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै देशभरमा 10,892 मतदान स्थल स्वीकृत भएको आयोगले जनाएको छ।
दोलखाको कालिन्चोक गाउँपालिका 2 बाबरेमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। बाबरेबाट बिगु गाउँपालिकाको सोरुङ जाँदै गरेको ट्र्याक्टर आज बिहान दुर्घटना हुँदा सोही स्थानकी 36 वर्षीय शान्तिमाया थामीको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूको उद्धार गरी थप उपचारका लागि चरीकोट लगिएको छ।
इलेक्ट्रोनिक्स कम्पनी सामसङले नेपालीहरूको नयाँ वर्ष 2081लाई लक्षित गरी विभिन्न अफर ल्याएको छ। सामसङले नयाँ वर्षलाई लक्षित गरी आकर्षक छुट, एक्सचेन्ज सुविधा र सहज इन्स्टा फाइनान्सका साथ स्वागत नयाँ वर्षलाई बाँडौं खुसी सधैँलाई अफर सार्वजनिक गरेको हो। यो अफर अन्तर्गत ग्राहकले सामसङका कुनै पनि घरायसी उपकरण खरिद गर्दा आकर्षक छुट पाउने कम्पनीले जनाएको छ। टिभी खरिद गर्दा 38%, फ्रिज र वासिङ मेसिनको खरिदमा 30% सम्मको छुट पाउन सकिने कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। ग्राहकले 0% ब्याजको मासिक किस्ताबन्दीमा हुलास फिनसर्भ हायर पर्चेज लिमिटेड मार्फत उपलब्ध गराइएको इन्स्टा फाइनान्स सेवाबाट सहज रूपमा सामसङ टिभी, फ्रिज र वासिङ मेसिनको खरिद गर्न सकिने कम्पनीले जनाएको छ। यो छुट सुविधा आगामी जेठ 2 गतेसम्म लागू हुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वैज्ञानिकहरूले विश्वव्यापी रूपमा बर्ड फ्लू फैलिएर महामारीको रूप लिन सक्ने चेतावनी दिएका छन्। सो महामारी कोभिड-19 भन्दा सयौं गुणा खतरनाक हुन सक्ने उनीहरूको अनुमान छ। अमेरिकाको टेक्सासमा बर्ड फ्लू सम्बन्धी दुर्लभ मानव केस पत्ता लागेपछि विज्ञहरूले महामारी आउने सम्भावना बढेको बताएका हुन्। सन् 2020मा नयाँ प्रजाति पत्ता लागेपछि H5N1 bird flu तीव्र गतिमा फैलिएको हो। यसले अमेरिकाको हरेक राज्यका जङ्गली चराहरू र पोल्ट्री फार्ममा असर पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यति मात्र होइन, हालसालै स्तनधारी जनावरमा पनि बर्ड फ्लूका केसहरू भेटिएको छ, जसमा 4 राज्यहरूमा गाईबस्तुहरू बर्ड फ्लूबाट संक्रमित भएको त्यहाँका सङ्घीय स्वास्थ्य अधिकारीहरूले बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सन् 2003देखि H5N1को संक्रमण भएका 52% मानिसको मृत्यु भएको छ।
गाजा क्षेत्रमा मानवीय सहायताका लागि इजरायलले 3वटा रूट खुला गर्ने भएको छ। इजरायलले उत्तरी गाजाको इर्ज गेट, आसडोड पोर्ट र किरम सालोम क्षेत्र खुला गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। गाजा क्षेत्रमा मानवताको रक्षाका लागि यथाशीघ्र पहल नगरे कड़ा कदम चाल्ने अमेरिकाको चेतावनीपछि इजरायलले 3वटा रूट खुला गरेको जनाएको हो। गाजा क्षेत्रमा राहत सामग्री उपलब्ध गराउन खटिएका टोली गत सोमबार इजरायलको आक्रमणमा मारिएपछि अमेरिकाले दबाव बढाएको हो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग टेलिफोन वार्ताका क्रममा गाजा क्षेत्रका नागरिकलाई यथाशीघ्र मानवीय सहायताका लागि पहल गर्न चेतावनी दिनुभएको थियो। आफूले गरेको आग्रह इजरायलले नमानेमा नीति परिवर्तन हुनेसम्मको चेतावनी अमेरिकाले दिएको थियो।
अब खेल प्रसङ्ग। टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डको यी टिमले नेपाली टिम विरुद्ध 3 म्याचको एक दिवसीय क्रिकेट सिरिज जितेको छ। दोस्रो खेलमा आज नेपाल एलाई 114 रनको फराकिलो अन्तरले पराजित गर्दा आयरल्यान्डको टोलीले सिरिजमा 2-0 को अग्रता लिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 175 रनको लक्ष्य पछ्याएको नेपाली टोली 16 ओभर 5 बलमा 60 रन जोड्दै अलआउट भयो। नेपालका भीम सार्कीले 17 र कप्तान विनोद भण्डारीले 16 रन जोडेका थिए। अन्य ब्याटरको प्रदर्शन फितलो रह्यो। त्यसअघि आयरल्यान्ड एले 38 ओभर 4 बलमा अलआउट हुँदै 174 रन बनाएको थियो। आयरल्यान्डका लागि ग्याभियन होएले 50 रनको अर्धशतकीय इनिङ्स खेले। नेपालका साहब आलम र रिजन ढकालले 3-3 विकेट लिए। 3 खेलको सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल पराजित भएको थियो। ओडिआई सिरिजको अन्तिम खेल पर्सि आइतबार हुनेछ।
भारतमा जारी एसएमएच फ्रेन्डसिप कप टी20 क्रिकेटमा नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बरोडा क्रिकेट एसोसिएसनले 157 रनको लक्ष्य दिएको छ। गुजरातको भावीमा टस जितेर पहिले ब्याटिङमा आएको बरोडाले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 156 रन बनायो। नेपाल अहिले जवाफी ब्याटिङमा छ। नेपालले आज टोलीमा 4 खेलाडी परिवर्तन गरेको छ। कप्तान रोहित कुमार पौडेल सहित सोमपाल कामी, अविनाश बोहरा र आसिफ शेखको स्थानमा आज ललित नारायण राजवंशी, करण केसी, दिपेन्द्र सिंह ऐरी र आकाश चन्दलाई राखिएको छ। नेपालको कप्तानी आज दिपेन्द्रले सम्हालेका छन्। नेपाल र गुजरात फाइनल प्रवेश गरिसकेका छन्। हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।